नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। यमपञ्चक सुरु भएको छ, त्यसको पनि पहिलो दिन लगभग सकिएको छ। काग तिहार बडा गजबसँग मनाइएको छ। यमपञ्चकको पहिलो दिन कागको पूजा गरेर मनाउने गरिन्छ र कागलाई यमदूत मान्ने र संचारको एउटा त्यस्तो माध्यम मान्ने पनि चलन रहेको छ। यमपञ्चकको पहिलो दिन कागको पूजा गरिसकेपछि दोस्रो तेस्रो हुँदै क्रमशः 5 दिनसम्म तिहार मनाउने गरिन्छ। बडा दशैंपछि नेपालीहरूले मनाउने महान चाड तिहार सुरु भएको छ। बडा दशैंपछि महान चाड तिहार सुरु भएको छ र तिहारलाई भव्यताका साथ मनाउने गरिन्छ। कसैले दिवाली, कसैले दीपावली, कसैले तिहार, जे जसो भने पनि तिहार सुरु भएको छ र तिहार एउटा झिलिमिली र साङ्गीतिक ढङ्गबाट मनाउने गरिन्छ। तिहारलाई त्यस्तो रमाइलो पर्व पनि मान्ने गरिन्छ। यही तिहारमा विशेषतः देउसी र भैलो पनि खेल्ने गरिन्छ। अरू कुनै बेला पनि खेलिँदैन। 365 दिनमध्ये 2 दिन, एक दिन देउसी, अर्को दिन भैलो खेलिन्छ, बाँकी दिन न देउसी खेलिन्छ न भैलो खेलिन्छ। त्यस्तो सांस्कृतिक परम्परा, साङ्गीतिक माधुर्यतापूर्ण वातावरण र झिलिमिली पूजा गरिन्छ, लक्ष्मीको पूजा पनि गरिन्छ। यस्तो महत्त्वपूर्ण छ यो तिहार। यो तिहार यसरी मनाउने क्रम सुरु भएको छ। तर तिहार मनाउन लाग्दा नलाग्दै विभिन्न खालका फरमानहरू, आदेशहरू जारी हुन थालेका छन् सरकारी स्तरबाट। यसले सांस्कृतिक पक्ष र नेपालको सांस्कृतिक धरोहर भनेर बडा दशैं तिहारलाई जसरी भन्ने गरिन्थ्यो, यसमा ठेस लागेको भनेर निकै धेरै आलोचना हुन थालेको छ र यो ठेस लगाउने काम सरकारले गरेको छ भनेर तीखो टिप्पणी हुन थालेको छ। र यो टिप्पणी अनि सरकारको फरमान आज हामी मूलतः यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यमपञ्चक सुरु भएको छ, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
यमदूतको परिचय पाएको कागको पूजासँगै तिहार पर्व सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म 5 दिन मनाइने तिहारलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चकको पहिलो दिन यमराजको सन्देशवाहक मानिने कागलाई पूजा गरी मिठो खानेकुरा खान दिने चलन छ। त्यस्तै यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ। कुकुर तिहारलाई नरक चतुर्दशी पनि भनिन्छ। यो दिन इमान्दार स्वामी भक्त र भैरवको वाहनको रूपमा कुकुरको पूजा गरिन्छ। वेदमा देव कुकुर्नी शर्माले इन्द्रको दूत बनेर असुर व्यापारीहरूसँग वार्ता गरेको प्रसङ्ग छ। अर्को पौराणिक प्रसङ्गमा शर्माका छाउराहरूले सानो गल्ती गर्दा यज्ञकर्ताहरूले कुटेका र कुकुर्नीले ती यज्ञकर्तालाई श्राप दिएको प्रसङ्ग पनि पाइन्छ। त्यस्तै यमपञ्चकको तेस्रो दिनलाई गाई तिहार पनि भनिन्छ। हिन्दू धर्म अनुसार गाईलाई लक्ष्मीको रूपमा पुज्ने चलन छ। यसै दिनलाई लक्ष्मी पूजा पनि भनिन्छ। बिहान गाईको र साँझ लक्ष्मीको पूजा अर्चना गरिन्छ। गाईको गोबर र गहुँतलाई पवित्र मानिन्छ। जनै पूर्णिमामा लगाएको जनै लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँधे बैतरणी नदी तर्न सकिने धार्मिक विश्वास छ। त्यस्तै यमपञ्चकको चौथो दिनलाई गोरु तिहार भनिन्छ। यो दिनलाई गोरु तिहार, हली तिहार अनि गोवर्धन पूजा पनि भन्ने गरिन्छ। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिकै रहेको एउटा पर्वत हो। भगवान कृष्ण गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्थे, तर इन्द्रबाट उनीहरूले कहिल्यै केही पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने अर्ती दिन्छन् र सबैजना त्यसै गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा गर्दछन्। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोमा रिसाएका भगवान इन्द्रले गोकुलमा असिना र पानीको अतिवृष्ट गराउँछन्। भारी वर्षाबाट अत्तालिएका गोकुलवासीलाई भगवान कृष्णले गोवर्धन पर्वतलाई उचालेर आश्रय दिन्छन्।
यो क्रियाकलापबाट आजित भएका स्वर्गका राजा इन्द्रले अन्त्यमा हार मानी गल्ती स्वीकार्छन्। त्यसै समयदेखि गोवर्धन पूजा आरम्भ भएको विश्वास गरिन्छ। यसै दिन गोबरबाट गोवर्धन पर्वतको प्रतीक बनाएर गाई गोरु, बाछा र पर्वतको पूजा गरिन्छ। तिहारको अन्तिम दिन भाइटीका गरिन्छ। यस दिनमा दिदी बहिनीहरूले दाजुभाइलाई विधिपूर्वक सप्तरङ्गी टीका निधारमा लगाएर दीर्घायुको कामना गर्छन्। दिदी बहिनीले मिठाई भोजन खुवाउने र दाजुभाइले क्षमता अनुसार दक्षिणा र उपहार दिने परम्परा छ। पौराणिक कथा अनुसार यमराज बहिनी यमुनाको निमन्त्रणा स्वीकार गरी उनको घर गएको र बहिनी यमुनाले दाजु यमराजलाई स्नान गराई अनेक व्यञ्जनको भोजन गराएकी थिइन्। बहिनीको प्रेम र स्नेहबाट प्रसन्न भई यमराजले बहिनीको हातबाट टीका लगाई भोजन ग्रहण गरी मृत्युको भय नहुने वरदान दिएका थिए। दिदी बहिनीले लगाइदिने रङमा सेतो शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक मानिन्छ। सगरमाथा टेलिभिजनका लागि दिलीपा श्री अधिकारी, काठमाडौँ।
यमपञ्चक त सुरु भएको छ। यमपञ्चकको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, यसरी फरक फरक दिनमा फरक फरक जीव जन्तुको पूजा आजा र आराधना गर्ने गरिन्छ। कागबाट सुरु भएको पूजा आराधना अन्त्यमा भाइटिकासम्म पुग्ने गर्दछन्। दिदी या भाइले आफ्नो दाजु या भाइलाई टीका लगाइदिएर दीर्घायुको कामना गर्ने चलन रहेको छ। सदियौँदेखिको यो चलन अहिलेसम्म पनि कायम रहेको छ। यसका आफ्नै धार्मिक पक्ष, मान्यता, परम्परा सबै खालका कुराहरू हाम्रो समाजमा विद्यमान रहेका छन्। यस कारणले तिहार छ, यस कारणले तिहार मनाउने गरिन्छ। हरेक दिनको हरेक ढङ्गबाट, फरक ढङ्गबाट महत्त्व रहेको छ। फरक दिन फरक ढङ्गबाट मनाउने पनि गरिन्छ। अर्थात् एक दिन मनाएको र एक दिन पूजा गरेको दोस्रो दिन दोहोरिँदैन। यस्तो महत्त्वपूर्ण छ यो तिहार। तर यो बत्तीको झिलिमिली र साङ्गीतिक वातावरणबाट मनाउने गरिएको तिहारमा ठेस लगाउने, हलुवामा बालुवा बन्ने काम गरेको छ सरकारले फरमान आदेशहरू जारी गरेर। फरमान र आदेश जारी गर्ने क्रमको सुरुवात गृह मन्त्रालयले गरेको थियो। गृह मन्त्रालयले यस्तो एउटा फरमान जारी गर्यो जुन फरमानले भन्दछ कि राति 7 बजेसम्म मात्रै देउसी भैलो खेल्नु भनेर। यस्तो धेरै प्रेसर पर्यो, दबाब पर्यो, आलोचना भयो। त्यसपछि सरकारले साह्रै ठुलो कन्सेसन गरेर उसले 9 बजेसम्म देउसी भैलो खेल्न सकिन्छ भनेर अर्को आदेश जारी गरेको छ। यी दुवै खालको आदेशहरूको अन्तर्यमा लुकेको कुरा चाहिँ के हो त?
सुरक्षा नदिने भन्ने कुरा हुँदैन, सुरक्षा दिन तयार छ, सुरक्षा दिन पनि हामी सक्षम छौँ। तर यहाँलाई म एउटा फेरि पनि निवेदन गरौँ, योभन्दा अगाडिपट्टि भएका घटनाहरू जस्तो कि रातको समयमा प्रत्येक घरमा सुरक्षा निकाय पुग्न सक्दैन, यो यहाँलाई थाहा छ। घरपेटी सुतिरहेको बेलामा बाहिर ढङढङ गर्ने अनि त्यहाँबाट चाहिँ त्यो जुन अवाञ्छित गतिविधि भन्छौँ हामीले चाहिँ रक्सीहरू खाने, होहल्ला गर्ने बाटोमा, अब त्यो यस्ता खालको कारणले गर्दा सुरक्षा चुनौती त थप्यो नि। त्यो कारणले गर्दा हुँदैमा चाहिँ हामीले यस्तो हुन नदिनको लागि बेलैमाथि नियन्त्रण गर्ने कार्यको लागि मात्रै हामीले चाहिँ समय तोकेर, त्यही पनि त्यो समय पनि पिसफुल्ली यदि शान्त वातावरण गर्छन् मात्रै, अन्यथा तिनीहरू अरू पनि कानुनको दायरामा हामीले त्यसलाई कारबाहीमा ल्याउन सक्छौँ। यहाँ सबैको चाहना के रह्यो अथवा चाहिँ बुझाइ कता बुझियो भनेदेखि नि विगतमा अथवा चाहिँ हाम्रो परम्परा र हाम्रो कल्चरलाई मास्नको लागि चाहिँ यो एउटा समय तोकिदिने अथवा यस्तो गर्ने भन्ने कुरा आइरहेको छ, त्यो गलत हो। हामीले विकृति बढेको कारणले गर्दा, विसङ्गति बढेको कारणले गर्दा रमाइलो भनेको त हामी 1 घन्टा 1.5 घन्टा नै गर्छौँ। जस्तो यहाँहरूलाई थाहा छ, पार्टी दिनु भने कति रातभरि त पार्टी त हुँदैन, पार्टी भनेको पनि 1.5 घन्टा 2 घन्टा हुन्छ। देउसी भैलो भन्यो भने एक प्रकारको चाहिँ रमाइलो हो त्यो। हामीले चाहिँ आफ्नो कल्चर, धर्म, संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै एकअर्कामा चाहिँ हाम्रा यी धार्मिक भावना साटासाट गर्ने कार्यको लागि चाहिँ यी हिजोदेखि निरन्तर रूपमा चलिआएका हुन्। ती भनेको रातभरि अन्य अवाञ्छित रूपमा सञ्चालन हुनुपर्दछ भन्ने होइन। त्यो भनेको त एउटा समय कन्स्टान्त हुनु पर्यो नि। दिउँसोको लागि तपाईँहरूलाई हामीले रोकेको त छैन, दिनभरि खेल्न पाइयो।
दिनभरि जहाँसुकै गए पनि हाम्रो निगरानी भएको हुनाले सजिलो भयो, तर रातको समयमा चाहिँ हाम्रो निगरानी हुँदैन, रात हुन्छ, त्यसपछि एउटा अवाञ्छित गतिविधि हुन्छ, सेक्युरिटीलाई थ्रेट हुन्छ। त्यो कारणले गर्दा पनि मान्छेलाई चाहिँ आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन गर्नु पनि भएन नि त। अब घरमा गएर ढङढङ गर्ने, घरमा गएर चाहिँ सुतिरहेको मान्छेलाई डिस्टर्बेन्स गर्ने लगायतका कार्यहरूले त राम्रो म्यासेज दिँदैन। उहाँहरूको आग्रह पनि यसरी चाहिँ विगत वर्षहरूमा पनि त्यही भइरहेको हुनाले चाहिँ अलिक एउटा समय तोकिदिन पाएदेखि नै त्योभन्दा पछाडि हामी सुत्न पाउँथ्यौँ भन्ने आग्रह भएको हुनाले नै सम्पूर्ण आग्रहलाई चाहिँ हामीले चाहिँ विचार गरेर नै यो समय तोकिदिएका हौँ।
के साँच्चै सरकारले भने जस्तै गरी सुरक्षा दिन सक्छ र सुरक्षाकै कारणले मात्र यति धेरै उसले दबाब दिएको, अनुरोध गरेको, आग्रह गरेको होइन भनेदेखि के कारणले 7 बजेसम्म, 9 बजेसम्म या यसरी धेरै तडक भडक नगरौँ भनेर उसले फरमान जारी गरेको त यो एउटा शोचनीय प्रश्न बनेको छ। भर्खरै हामीले प्रस्तुत गऱ्यौँ गृह मन्त्रालयका एकजना अधिकारीको भनाइ, जसले भन्दै थिए कि अब सुरक्षा दिनै सकिँदैन भनेर यस्तो खालको आदेश गरिएको होइन भनेर। तर सुरक्षा दिन सकिन्छ भन्दा भन्दै पनि तीन कारण जुन बताएको छ उसले, त्यो तीन कारण के ऊ कार्यान्वयन गर्न सक्ने तहमा रहेको छैन? के साँच्चै सुरक्षा दिन सक्छ भने अरू त्यस्तो के थप कारण छ र अतिरिक्त कारण छ जसले गर्दाखेरि 7 बजे 9 बजे यसरी समय तोकेर तिमी सांस्कृतिक पर्व मनाऊ भनेर ऊ भन्दैछ त?
अनि नयाँ व्यवस्था होइन, देउसी भैलो परम्परादेखि खेलिरहेको कुरालाई हामीले नयाँ व्यवस्था गर्ने कुरा पनि भएन।
होइन,
त्यो त जनताले आफ्नो कुल धर्म परम्परा अनुसार उहाँहरूले चाहिँ खेल्दै आएको छ, त्यसमा कुनै अन्यथा होइन।
समय मात्र, समय
तर हामीले दुई तिनवटा कुरालाई मध्यनजर राखेर समय तोक्ने कार्य गरेका हौँ। एउटा रातको समय हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्ने कुरा, दोस्रो नम्बरमा चाहिँ फोर्सफुल्ली अब डोनेसन गराउनु पर्ने, जस्तो कि अब कुनै क्लबका नाममा कुनै त्यस्तो खालका विकृति बढिरहेको कारणले गर्दा पनि अब त्यो नियन्त्रण गर्नुपर्ने आवश्यकता देखियो दोस्रो नम्बर। तेस्रो नम्बरमा सेक्युरिटी च्यालेन्जलाई विचार गर्दा हुँदैमा डिस्टर्बेन्स नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ समय तोकेर यो समयमा खेल्दिनँ भनेदेखि बढी राम्रो हुन्छ, व्यवहारिक हुन्छ र चाहिँ कुल धर्म परम्परा अनुसारको संस्कृतिलाई जोगाउन सकिन्छ, यो गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो।
समय चाहिँ।
अब 9 बजेसम्म उहाँहरूले चाहिँ अनुकूलता अनुसार खेल्न पाउने गरी हामीले समयलाई व्यवस्थापन गरेका छौँ।
गृह मन्त्रालय मात्र होइन दर्शकवृन्द, यसरी आदेश फरमान जारी गर्नेमा अरू पनि थुप्रै त्यस्ता सरकारी सङ्घ संस्थाहरू छन्। ती सरकारी ती सङ्घ संस्थाहरू जसको प्रमुख काम जहाँ अप्ठ्यारो परेको छ त्यसलाई फुकाउने हो। त्यो फुकाउने नागरिकलाई अप्ठ्यारो नपर्ने गरी हो। मूलत देउसी भैलो र तिहार, यो जुन बत्तीको पर्व पनि भनिन्छ, झिलिमिली पर्व पनि भनिन्छ, देउसी भैलोको पर्व पनि भनिन्छ, त्यसलाई एउटा यस ढङ्गले मान्ने चलन छ नेपालमा कि लक्ष्मी पूजा गर्दाखेरि बत्ती सकभर बाल्ने कोसिस गरिन्छ, घर उज्यालो पार्ने चलन परम्परा नै रहिरहेको छ। तर नेपाल विद्युत प्राधिकरण जो नेपालमा विद्युतको आपूर्ति उत्पादन यी सबै काम गर्दै आएको छ, उसले अर्को फरमान जारी गरेको छ। यो अवधिमा लक्ष्मी पूजाको दिन यति धेरै बत्तीको माग हुन्छ जुन अरू 364 दिनमा जति माग हुन्छ त्यसभन्दा उच्चतम तहको माग हुन्छ। त्यस कारणले कम बत्ती बाल्नुहोस्, ऊ पनि यसो भन्दैछ। कम बत्ती बाल्ने मात्र होइन दर्शकवृन्द, ऊ तपाईँहरूलाई भन्दैछ त्यो दिन फ्रिज नचलाउनुहोस्, त्यो दिन तपाईँ राइस कुकरमा खाना पनि नपकाउनुहोस्, विद्युत बढी खपत हुने कुनै पनि वस्तु प्रयोग नगर्नुहोस्, यस्तो खालको उसको पनि आदेश रहेको छ। र बत्तीको पर्व, झिलिमिली पर्व भनेर जसरी देउसी भैलो खेल्ने गरिन्छ र भट्ट्याउनेले पनि त्यही भन्ने गर्दछन् देउसी भैलो खेल्दाखेरि। अब त्यसो हो भने यो अँध्यारोको पर्व भनेर भन्नुपर्ने दिन आइसकेको छ। अँध्यारोकै पर्व हो भनेदेखि यसलाई किन बत्तीको पर्व भनिराख्नु र विद्युत प्राधिकरणले किन यस्तो आदेश फरमान जारी गरिराख्नु जब उसले लोड सेडिङको लागि अलग्गै तालिका सार्वजनिक गरेको छ भनेदेखि।
विगत वर्षहरूको हिसाबले नै जसरी पहिला गरिन्थ्यो यो वर्ष पनि तिहारभन्दा पहिला नेपाल विद्युत प्राधिकरणको तर्फबाट ग्राहकहरूमा एउटा अनुरोध चाहिँ गरिएको छ। यो अनुरोधको कतिपय सवाल मैले सोसियल मिडियाहरूमा हेरेँ, यसको अपव्याख्या पनि भएको र विभिन्न मान्छेहरूले विभिन्न तरिकाले यसलाई चाहिँ आफआफ्नो हिसाबले त्यसमा प्रतिक्रिया जनाएका छन् र वास्तवमा त्यस्तो अवस्था जुन तरिकाले त्यो सोसियल मिडियाहरूमा आएको छ त्यस्तो अवस्था होइन। नेपाल विद्युत प्राधिकरणको रेकर्डहरू हेर्दाखेरि चाहिँ अब प्रत्येक वर्ष लक्ष्मी पूजाको दिन साँझको समयमा जुन विद्युतको माग आउँछ त्यो वर्षभरिकै उच्चतम माग हुने गरेको छ। अब यसो हुँदाखेरि चाहिँ विद्युत प्राधिकरणको तर्फबाट अनुरोध भएको के हो भने ग्राहकहरूले चाहिँ त्यो लक्ष्मी पूजाको दिन रमाइलो तरिकाले राम्रो तरिकाले चाहिँ तिहार मनाउनको लागि त्यो यो त किनभने यो त उज्यालोको एउटा प्रकाशको चाहिँ पर्व भएको हुनाले यसलाई सबैले रमाइलो मनाउनु भन्ने हिसाबले विद्युत प्राधिकरणले ग्राहकहरू वर्गमा एउटा अनुरोध गरेर त्यो ग्राहकहरूकै सुविधाको लागि चाहिँ एउटा अनुरोध प्रकाशित प्रचारित गरेको हो। त्यसमा के भनिएको छ त भन्दाखेरि चाहिँ उत्सव बत्तीमा प्रतिबन्ध लगाएको या उत्सव बन्दी कसैले बालेमा लाइन काटिनेछ भन्ने खालको व्याख्या भएको कतिपय ठाउँ मैले पाएँ, त्यस्तो होइन। भनिएको के हो त भन्दाखेरि चाहिँ त्यो दिन अधिकतम माग आउने हुनाले साँझको टाइममा त्यो 1.5-2 घन्टा जतिखेर चाहिँ अधिकतम माग आउँछ, सबैले उत्सव बत्ती बाल्छन्, त्यो उत्सव बत्ती सबैले बाल्न पाउन्, सबैलाई रमाइलो होस् भन्ने हिसाबले त्यतिखेर ग्राहकहरूले आफ्नो घरमा उत्सव बत्ती बाहेकका अरू धेरै विद्युत खपत गर्ने उपकरणहरू, हिटर भयो, राइस कुकर भयो, पम्प भयो, वाटर पम्प भयो, आइरन भयो, यी चिजहरू चाहिँ नचलाइदिनु हुन त्यो अनुरोध गरेको हो। किनभने यी सबै चिजको डिमान्डको तुलना एउटा घरले एकै समयमा सबै चिज चलाउने हो भने त्यो बिजुलीको उत्सव बत्तीको तुलनामा चाहिँ दशौँ गुणा बढी खपत चाहिँ यो उपकरणले गर्छन्। यदि यो 1.5-2 घन्टाको लागि चाहिँ यी उपकरणहरू घरमा नचलाइदिएमा सबैले रमाइलो तरिकाले उत्सव बत्ती बाल्न पाउँछन्, त्यसले सबैलाई चाहिँ ग्राहकहरूलाई रमाइलो हुन्छ भन्ने हिसाबले यो एक प्रकारको अनुरोध प्रकाशित गरिएको हो, प्रसारित गरिएको हो। भनिएको उत्सव बत्ती नबाल्नुहोस् भनिएको होइन कि उत्सव बत्ती रमाइलो तरिकाले उत्सव बत्ती बाल्नको लागि अन्य उपकरणको खर्च खपत त्यतिखेर नगरिदिनु होला भनेर अनुरोध गरेको हो। यसको अर्को कारण के हो त भन्दाखेरि हरेक ग्राहकले अहिले मैले कति बिजुली खपत गरेको छु भने त ग्राहकले त थाहा पाउँदैन, तर एउटा टोलमा सबै ग्राहकलाई बत्ती दिनको लागि त एउटा ट्रान्सफर्मर हुन्छ, त्यो ट्रान्सफर्मरको पनि एउटा क्षमता हुन्छ। हरेक ग्राहकले यो मैले कति खपत गरेको त्यसको आकलन नगरिकन सबैले सबै चिज चाहिँ उपकरण गर्ने हो भने त्यो ट्रान्सफर्मरको फ्युज जान्छ, फ्युज गएपछि त्यो टोलको बत्ती जान्छ, त्यो टोलको बत्ती गइसकेपछि विद्युत प्राधिकरण खबर गरेपछि उपत्यकाभित्रै हजारौँ ट्रान्सफर्मर छ भने हरेक ट्रान्सफर्मरमा मान्छे पनि राख्न सकिँदैन। ग्राहकहरूले फोन गर्छन्, प्राधिकरण हाम्रो घरको बत्ती गयो भन्छ, प्राधिकरण लाइन काटिदियो भन्छ, तर असलमा गएको फ्युज हुन्छ। हरेक ट्रान्सफर्मरमा फ्युज राख्नको लागि ग्राहक त्यसपछि प्राधिकरण नो लाइटबाट मान्छे कुद्नलाई तपाईँको त्यति मान्छे पनि हुँदैन, त्यो हरेक ट्रान्सफर्मर एटेन्ड पनि गर्न सकिँदैन र बत्ती आउँदा 1.5-2 घन्टा 2 घन्टा लाग्न सक्छ। त्यस्तो अवस्थामा ग्राहकहरूलाई नरमाइलो हुन्छ, तिहारकै दिन बत्ती गयो भन्छन् र वास्तविकता त्यो के हो त भन्दाखेरि त्यसरी चाहिँ आफ्नो टोलको ट्रान्सफर्मरमा अत्यधिक लोड आउन नदिनको लागि त्यो टोलभरिका मान्छेले त्यो उच्च बत्ती बाहेकका अरू उपकरण बन्द गरिदियो भने त बत्ती जाँदै जाँदैन। बत्ती नगएपछि के हुन्छ, ट्रान्सफर्मरको फ्युज जाँदैन। ट्रान्सफर्मरको फ्युज नगएपछि के हुन्छ त भन्दाखेरि तपाईँले रमाइलो तरिकाले तिहार मनाउन पाउनुहुन्छ भन्ने हिसाबले यो अनुरोध गरिएको हो।
सरकारी स्तरबाट फरक फरक ढङ्गबाट जारी गरिएका यस खालका आदेश, परमादेश, फरमानहरूले आम जनतालाई एक ढङ्गको दिगदारी मात्रै बनाइरहेको छ। यो कुरा रह्यो तिहारसँग सम्बन्धित मात्र, अरू कुराहरू पनि रहेका छन् दर्शकवृन्द, जुन आदेश फरमानहरू यहाँ प्रशस्तै जारी भएका छन्। महानगरपालिकाकै कुरा गर्ने हो भनेदेखि ऊ भन्दैछ निकै छिटै सार्क सम्मेलन नेपालमा हुँदैछ। त्यसैले तपाईँ आफ्नो घर, टोल, छिमेक, कम्पाउन्ड सबै रङरोगन पनि गर्नुहोस्, सफा सुग्घर पनि राख्नुहोस्, जसले नेपालको इज्जत बढाउनको लागि र विदेशी राष्ट्र प्रमुखहरूको सामुन्नेमा नेपाल सफा सुग्घरी देश रहेछ, नागरिक पनि सभ्य रहेछन् भन्ने सन्देश दिनको लागि निकै मद्दत गर्छ भनेर ऊ पनि सूचना जारी गरिरहेको छ। अर्थात् तिहारसँग सम्बन्धित विषय त होइन, तर फरमान जारी गर्ने पंक्तिमा अर्को पनि निकाय थपेको छ काठमाडौँ महानगरपालिका। त्यसैले फरमान जारी गर्नेहरूको यहाँनिर कुनै कमी रहेको छैन। कोही राति देउसी भैलो नखेल भनिरहेका छन्, दिउँसै खेल भन्दैछन्। कोही बत्ती धेरै नबाल भनिरहेका छन्, विद्युत खपत गर्ने अवधि त हो तर धेरै खपत भयो भने हामी माग पुरा गर्न सक्दैनौँ, धान्न सक्दैनौँ भनिरहेका छन्। कोही रङरोगन गर सफा सुग्घर हौ भनिरहेका छन्। यस खालको अवस्था हाम्रो बिचमा रहिरहेको छ। यही बिचमा हामी तिहार मनाउन गइरहेका छौँ। तिहार अब हामी कसरी मनाउँदैछौँ त? यस खालका आदेश, फरमादेश र फरमानहरूको असर कस्तो पर्दछ? हामीले राजधानीवासीसँग जान्ने कोसिस गरेका छौँ र ती मानिसहरूसँग गरेको कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ।
सुरक्षाको दृष्टिकोणले सरकारलाई दोष दिनुभन्दा पनि 7 बजेको समयमा त कतिपयको धन्दा सिद्धिसकेको हुन्न। सामान्यतया दिउँसोभन्दा राति नै खेल्ने हुन्, केही समय बढाउनु पर्ने हुन्छ। राति नसक्दा धेरै रातभरि नसक्दा पनि 9-10 बजेसम्म त त्यसले सक्नुपर्छ।
तिहार चाहिँ तपाईँको यो चाहिँ चाडबाड, यो हाम्रो हिन्दूको महान चाड हो। यसमा यो चाहिँ 7 बजेदेखि अब नखेल्नु भन्ने चाहिँ यो ठिक भएन। यो आफ्नो चाडबाड मनाउन पाउनुपर्छ। अब मान्छे हो हल्ला गर्ने त्यस्ता केही अलिअलि हुन्छन् भन्दैमा धेरैलाई त्यस्तो बाधा पर्ने काम आफ्नो चाहिँ चाड मनाउनबाट चाहिँ बन्देज गर्न हुँदैन।
आफ्ना आफ्ना समस्याका कुरा हुन् हजुर है। अब त्यही देखिन्छ। अब सरकारले पनि जनताको जीवधनको सुरक्षाका लागि त्यो भन्नु स्वाभाविकै हो, एकदमै राम्रो कुरो हो। किनभने सुरक्षा त हुनु पऱ्यो नि, जीवधनको सबैले बाँच्न पाउनु पऱ्यो, कसैको अपमानित कसैले हुनु परेन होइन, ससम्मान चाहिँ चाडपर्वहरू मनाउनु पाउनु पऱ्यो, त्यो ठिक छ। अनि उतातिर विद्युतको पनि आफ्नै तरिकाको चाहिँ समस्या होला, चाहिँ लोड सेडिङको समस्या होला उसलाई, त्यसको ठाउँमा चाहिँ अलिक बढी चाहिँ उत्पादन गर्न सक्नुपर्ने हो विद्युतले होइन, त्यो विषयमा हेरिनु पर्ने हो। लोड सेडिङ चाहिँ कमभन्दा कम गरौँ भन्ने कुरो चाहिँ मतलब अर्को वैकल्पिक व्यवस्था चाहिँ उसले चाहिँ मनाउनु हेर्नुपर्ने हो।
तिहार भनेको एउटा बत्तीको रमझममा रमाउने जस्तो चाड भयो होइन। त्यो कारणले गर्दामा बत्ती त बाल्नु परिहाल्यो नै। यसको लागि त अब सरकारले नै कुनै अर्को उपाय अपनाउनु पर्यो होइन। यो अवस्थामा उद्योग कारखानाहरू पनि हल्का त्यता चाहिँ कटाएर चाहिँ यतातिर चाहिँ दिँदा राम्रो हुन्थ्यो कि। देउसी भैलो त अब खेल्नु परिहाल्यो नि होइन। अब यो हराउँदै लोप हुँदै गइरहेको छ देउसी भैलो, त्योमाथि पनि सरकारले यस्तो कदम चाल्यो भने त अब हामीले देउसी भैलो खेलेनौँ भने त यो झनै लोप होला भन्ने सङ्केत हो नि त यो त।
जुन हाम्रो परम्परा छ ती संस्कृति निर्वाह गर्नै पर्छ। अब त्यो त सरकारको दायित्व हो। त्यसलाई कसरी वहन गरेर कसरी शान्ति सुरक्षाको व्यवस्था मिलाउने यो त सरकारको जिम्मेवारीको कुरो हो नि। यो सरकार आफू दायित्वबाट पन्छिन खोज्या हो यसमा।
अब त्यो देउसी भैली खेल्ने हाम्रो संस्कृति हो होइन। अब असुरक्षाको जुन कुरा छ, सुरक्षा भनेको दिने चाहिँ मान्छेहरू आफैले हो, त्यस्तो मान्छे पर्छ नै। अब त्यो यदा कदा पर्छ, सबै ठाउँमा चाहिँ हुन्छ भने जरुरी छैन। त्यस कारण चाहिँ अब 9 बजेपछि नै तुरन्त गर्नुभन्दा 10 बजेसम्म गर्दा राम्रो हुन्छ जस्तो छ। अब बिजुलीको कुरामा चाहिँ अब मान्छे पैसा बढाउनु चाहिँ उहाँहरूले बढाउने, हाम्रो नेताहरू पैसा यो चलखेलतिर लाग्ने, बिजुली बढाउने योजनाहरू चाहिँ तयार गर्नेतिर छैनन्। अहिले आएर चाहिँ यो त्यसो भन्नु अलि उचित लाग्दैन, नत्र तिहारमा नगरे अरू के कुन बेलामा बाल्ने त। त्यस कारण चाहिँ अलि झिलमिलो पार्नु नै पर्छ।
बडा दशैंपछि उत्तिकै महत्त्वपूर्ण चाड तिहार, जसलाई 5 दिन मनाउने गरिन्छ। 5 दिन फरक फरक जीव जन्तुको पूजा आराधना गरेर उनीहरूको कामको कदर गर्ने गरिन्छ र वर्षको एकपटक पूजा गरेर उनीहरूलाई मिठो मिष्ठान्न खुवाएर उनीहरूको कामको कदर गर्ने र आफ्नो जीवनमा ती वस्तुहरू, ती जीवजन्तु कति महत्त्व राख्दछन् भन्ने कुराको स्मरण गर्ने दिनको रूपमा पनि यो तिहारलाई लिने गरिन्छ। त्यसैले तिहारको केवल धार्मिक पक्ष मात्र रहेको छैन, सांस्कृतिक पक्ष पनि उत्तिकै रहेको छ। तिहारले गजबको सन्देश पनि दिइरहेको छ। हरेक व्यक्तिको महत्त्व हुन्छ, हरेक जीवजन्तुको महत्त्व हुन्छ, तिनको कामको मूल्याङ्कन गर, तिनको कामको कदर गर भनेर सन्देश पनि जबरजस्त ढङ्गबाट दिइरहेको छ। सांस्कृतिक पक्षलाई बढावा दिनको लागि पनि यसले मद्दत गरि नै रहेको छ। तर यस खालका आदेश फरमानहरू जुन जारी भइरहेका छन् सरकारी स्तरबाट, यसले भनेदेखि नेपालको सांस्कृतिक परम्परालाई कहीँ न कहीँ खलल पो पार्छ कि, कहीँ न कहीँ हनन पो गर्छ कि भनिन्छ। संविधानमा लेखिएको छ, संविधानमा नेपालको जति पनि संस्कृति, धर्म, परम्परा छ त्यसको संरक्षण यो राज्यले गर्छ भनेर। तर जुन आदेश फरमानहरू जारी भएका छन् यसले चाहिँ हलुवामा बालुवाको काम गरिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।